यो अलि सस्तै छ हामीसँग भएको। यो जम्मा 4,25,000 राखेको छ हामीले। यो चाहिँ प्याराडुवाको क्यान्सिल भन्ने गाडी, 800 सिसीको पेट्रोल इन्जिन गाडी, एकदमै राम्रो छ।
4 लाख 25,000। हजुर।
डिजेल इन्जिनमा गाडी एकदमै राम्रो छ चढ्नलाई, माइलेजहरू पनि एकदमै राम्रो दिन्छ यसले। यसको प्राइस चाहिँ हामीले जम्मा 5 लाख रुपियाँ मात्र राखेको छ।
हजुर।
यसको जम्मा हामीले प्राइस चाहिँ 5.5 लाख रुपियाँ मात्र राखेको छ।
5.5 लाख राख्नु भएको छ है सर।
हामीसँग छ। यसमा फोर व्हिल पनि हुन्छ, एकदम यसको हाइट पनि एकदमै राम्रो हुन्छ, 210 mm आउँछ। गाडी एकदमै राम्रो छ यो पनि। अब यसको प्राइस चाहिँ हामीले जम्मा 7 लाख रुपियाँ मात्र राखेको छ। 2010 मोडलको 2200 सिसीको डिजेल इन्जिनमा हो। यसको प्राइस चाहिँ हामीले जम्मा 8,50,000 मात्र राखेको छ। म्यानुअल ट्रान्समिसनमा हो यो पनि। यो पनि गाडी अहिलेसम्म सिङ्गल ह्यान्ड छ, राम्रो छ गाडी। यसको प्राइस चाहिँ हामीले जम्मा 7 लाख रुपियाँ राखेको छ। एकदमै हजुरलाई अफरोड जानलाई एकदम बेस्ट हुनसक्छ यो गाडी होइन। गाडी एकदमै राम्रो छ यो पनि। यसको प्राइस चाहिँ हामीले जम्मा 9 लाख रुपियाँ राखेको छ। यो 1993 मोडल।
राई सर, तपाईँलाई स्वागत छ अटो बजारमा।
नमस्कार, तपाईँहरूलाई पनि स्वागत छ हाम्रो यस युनिभर्सल अटो हबमा।
के छ सर, आज युनिभर्सल अटोमा कुन कुन ब्रान्डको गाडीहरू तपाईँले भ्युअर्सहरूलाई देखाउन लाग्नु छ?
हामीसँग आज सबै ब्रान्डका गाडीहरू छन्।
हजुर।
हामी यसै अटो बजार मार्फत आज हामीसँग भएका गाडीहरूको सबै हामी डिटेलहरू देखाउनेछौँ।
हुन्छ सर, मैले भिडियोको सुरुवातमै देखिरहेको छु टोयोटा ब्रान्डको गाडी, त्यहाँदेखि सुरु गरौँ त है सर।
यो चाहिँ हामीसँग अलिकति पुरानो, अलिकति भिन्टेज टाइपको यो टोयोटाको कोरोला, यो 1992 मोडलको हामीसँग भएको।
हजुर।
यो डिजेल इन्जिनमा हो। यो डिजेल इन्जिन फुल अप्सन हो, 2000 सिसीको डिजेल इन्जिनमा गाडी एकदम राम्रो छ चढ्नलाई, माइलेजहरू पनि एकदमै राम्रो दिन्छ यसले।
हजुर।
यसको प्राइस चाहिँ हामीले जम्मा 5 लाख रुपियाँ मात्र राखेको छ।
मात्र 5 लाखमा टोयोटा ब्रान्डको गाडी आयो।
हजुर, यसमा पनि हजुरलाई ट्याक्स इन्सुरेन्स सबै हाम्रो अपडेट छ। यो जम्मा 5 लाखमा हजुरले पाउन सक्नुहुन्छ।
र त्यस्तै गरी तपाईँको चाहिँ अटो बजार हेरेर आउनेलाई कतिसम्म चाहिँ छुट गरिदिनुहुन्छ सर?
अझै प्राइस त अब नेगोसिएसन भइहाल्छ। अब हजुरले आएर एकचोटि गाडी हेरिदिनुहोस्, प्राइस मिलाउन सकिन्छ।
त्यस्तै गरी हामीले फेरि अर्को पनि देख्न सक्छौँ है।
अर्को पनि यो पुरानो हामीसँग भिन्टेज टाइपकै गाडी हो। यो 1992 को सुजुकीको भिटरा भन्ने गाडी हो।
हजुर।
यो टु डोरमा हो, यसमा फ्रन्टमा त तपाईँको ढोका हुन्छ, यो चाहिँ टु डोर भन्छ हामीले।
हजुर।
यो चाहिँ 1300 सिसी पेट्रोल इन्जिन गाडी हो है। यसमा फोर व्हिल पनि हुन्छ।
भन्नाले तपाईँको पछाडि बस्नको लागि तपाईँको सिट फोल्ड गरे भित्र छिर्यो।
हजुर, सिट फोल्ड गरेर जानुपर्छ।
हजुर।
यसमा फोर व्हिल पनि हुन्छ। एकदम यसको हाइट पनि एकदमै राम्रो हुन्छ, 210 mm आउँछ। गाडी एकदमै राम्रो छ यो पनि। अब यसको प्राइस चाहिँ हामीले जम्मा 7 लाख रुपियाँ मात्र राखेको छ।
मात्र 7 लाखमा पनि तपाईँ युनिभर्सल अटोमा आयो भने चाहिँ उहाँले मिलाएर दिइहाल्नुहुन्छ।
हजुर, प्राइस मिल्छ, एकदम मिल्छ।
त्यस्तै गरी अब अलिकति माथिको जाउँ सुजुकीको ब्रान्डको।
यो चाहिँ हामीसँग अहिले भएको यो स्विफ्ट डिजायर हो।
हजुर सर।
यो सेडानमा यो भिएक्सआई अप्सन हो, यो मिड अप्सनको 2010 मोडलको।
हजुर। हजुर सर।
यसको प्राइस चाहिँ हामीले जम्मा 12 लाख रुपियाँ राखेको छौँ।
12 लाख रुपियाँ राख्नुभयो है सर।
हजुर,
र त्यस्तै गरी हामीले निसान ब्रान्डको गाडी देख्दैछौँ है।
यो चाहिँ हामीसँग निसान सनी हो। यो 2015 मोडलको, यो पेट्रोल इन्जिन हो, 15 सिसीको म्यानुअल ट्रान्समिसनमा।
हजुर।
यसको प्राइस चाहिँ हामीले जम्मा 15.5 लाख रुपियाँ राखेको छौँ।
15.5 लाखमा पनि केही नेगोसिएबल त भइहाल्छ।
प्राइस त मिल्छ हजुरहरूलाई।
र त्यस्तै गरी अर्को हामीले देख्छौँ टोयोटा ब्रान्डकै।
अब अर्को यो चाहिँ हामीसँग भएको यो टोयोटाको ऱ्याभफोर गाडी हो।
हजुर।
यो सेकेन्ड जेनेरेसनको, यो अटोमेटिक ट्रान्समिसन भयो। यो पनि 2005 मोडलको। यसको प्राइस चाहिँ हामीले जम्मा 15 लाख रुपियाँ राखेको छौँ।
जम्मा 15 लाख।
हजुर,
र त्यस्तै गरी राई सरको चाहिँ दराज होइन त्यता।
त्यता त अब यो पुरानो थियो।
हजुर।
हजुर,
र त्यस्तै गरी हामीले अर्को देख्न सक्छौँ सुजुकी ब्रान्डको है सर।
यो चाहिँ हामीसँग भएको अल्टो K10 हो। यो 2011 मोडलको गाडी राम्रो छ यो पनि, 1000 सिसीको यो।
हजुर।
यसको प्राइस चाहिँ हामीले 10 लाख रुपियाँ मात्र राखेको छौँ।
अप्सन के हुन्छ सर यसको?
यसमा फ्रन्ट पावर विन्डो हुन्छ, एसी पावर स्टियरिङ छ। अब अरू यसमा एलसिडी टच स्क्रिनहरू, ब्याक क्यामेराहरू आफ्टर मार्केट फिटेड छ।
र धेरै कस्टमरलाई र धेरै भ्युअर्सलाई त थाहा भइसक्यो युनिभर्सल अटोमा चाहिँ ठोकेका पल्टेका गाडी पाउँदैन भनेर, फेरि एकचोटि भनिदिनुहोस् न।
हजुर, त्यस्तो गाडीहरू त हामीसँग हुँदैन, त्यो ढुक्क भएर भनिहालेँ। अब हामीसँग भएका गाडीहरू अब एक्सिडेन्ट फ्री, हजुरहरूले आफूले पनि लगेर देखाएर चेक गरेर लिँदा पनि हुन्छ।
हजुर।
प्रायः हामीले त्यस्तो गाडीहरू त ल्याउँदैनौँ, एक्सिडेन्ट भएका गाडीहरू होइन।
र त्यस्तै गरी हामीले देख्छौँ फेरि अर्को छ है।
यो चाहिँ हामीसँग भएको हुन्डाईको i10 Magna हो, 1.1को 2011 मोडलको।
हजुर।
यसको प्राइस चाहिँ हामीले जब 13 लाख रुपियाँ राखेको छौँ, त्यसमा अलिअलि नेगोसिएसन गर्न सकिन्छ।
र त्यस्तै गरी फेरि आज हामी त छानी छानी रोजी रोजी टोयोटा ब्रान्डकै गाडी छ है।
गाडी त आज हामीसँग छन्। यो पनि हामीसँग टोयोटा ऱ्याभ हो, अघिको पनि भइहाल्यो, यो सेम हो।
हजुर, ऱ्याभ4।
यो चाहिँ 2001 मोडलको म्यानुअलमा, म्यानुअल ट्रान्समिसनमा फुल अप्सनै हो, एयरब्यागहरू सबै आउँछ।
हजुर।
यो चाहिँ 2000 सिसीको पेट्रोल इन्जिनमा आउँछ गाडी।
हजुर
यसको प्राइस चाहिँ हामीले जम्मा 13 लाख रुपियाँ राखेको छ।
सर, यसको वार्षिक ट्याक्स चाहिँ कति जति पर्न आउँछ सर?
यो अहिले यसको ट्याक्स चाहिँ 38,000 समथिङ होला।
हजुर।
र त्यस्तै गरी फेरि हामीले देख्छौँ अलिकति ब्रान्डेड गाडी
यो चाहिँ हामीसँग भएको निसान किक्स हो। यो 2021 मोडलको, यो 1300 सिसी टर्बो इन्जिनमा, यो एक्सपी प्रिमियम टप अप्सन हो। यसमा एयरब्यागै चारवटा हुन्छ, लेदर सिटहरू सबै हुन्छ। गाडी एकदमै राम्रो छ। जम्मा तपाईँको 17-18 हजार मात्र रनिङ छ गाडी।
मात्र 17-18 हजार मात्रै?
एकदम नयाँ न्यू कन्डिसनमा छ। यसको प्राइस चाहिँ हामीले जम्मा 40 लाख रुपियाँ छ, 2021 मोडलको।
हजुर, के फाइनेन्सको सेवा सुविधा छ सर?
हजुरको डकुमेन्ट राम्रो छ भने फाइनेन्स पनि गर्न सकिन्छ।
र त्यस्तै गरी फेरि अर्को देख्छौँ किया ब्रान्डको।
यो कियाको हामीसँग भएको सेल्टोस। यो एसटिएक्स हो। यो म्यानुअल ट्रान्समिसनमा पेट्रोल 1500 सिसीको गाडी, फुल्ली लोडेड गाडी हो। यसमा सनरुफ पनि आउँछ, सबै कुराहरू छ। 2021 मोडलको। यसको प्राइस चाहिँ हामीले जम्मा 46,50,000 राखेको छ।
त्यसमा पनि के नेगोसिएबल र ब्याङ्किङ कारोबार त भइहाल्छ।
प्राइस मिल्छ। प्राइस त हामीले मिलाएर दिन सकिन्छ।
त्यस्तै गरी युनिभर्सल अटोमा विभिन्न ब्रान्डको गाडीमा अर्को गाडी देख्दैछ।
यो चाहिँ हामीसँग डिएसएफके ग्लोरी भन्ने हो। यो इन्डोनेसियन गाडी हो। यो चाइनामा पनि बन्छ यो गाडी। यो पनि फुल्ली लोडेड गाडी हो। 1500 सिसीको म्यानुअल ट्रान्समिसनमा फुल्ली लोडेड। यसमा पनि सनरुफ, फुल अप्सन, लेदर सिटहरूदेखि लिएर सबै कुराहरू आउँछ। गाडी एकदमै राम्रो छ। 2019 मोडलको यो चाहिँ। यसको प्राइस चाहिँ जम्मा हामीले 28,50,000 मात्र राखेको छ।
त्यसमा पनि के नेगोसिएबल त पाइहाल्छ सर।
प्राइस मिल्छ। गाडी एकदमै राम्रो छ।
अब हामी यो लाइनतिर जान्छौँ टाटा ब्रान्डको है सर।
यो चाहिँ हामीसँग भएको टाटाको सफारी हो होइन, 2010 मोडलको 2200 सिसीको डिजल इन्जिनमा हो। यसको प्राइस चाहिँ हामीले जम्मा 8,50,000 मात्र राखेको छ।
के छ सर, अप्सनको कुरा गर्नुपर्दा के के हुन्छ सर यसमा?
यसमा चारवटै power window, AC, power steering, four wheel सबै कुराहरू हुन्छ। यो 2200 सिसीको डिजल इन्जिन, डाइकोर इन्जिनमा गाडी राम्रो छ। प्राइस पनि हामीले धेरै नर्मल प्राइस मात्र राखेको छौँ, 8,50,000 भनेर।
र त्यस्तै गरी अर्को हामीले सुजुकी।
यो पनि सुजुकी, अघि हामीसँग अर्को टु डोरको थियो, यो चाहिँ फोर डोर, फाइभ डोर भनौँ, यो फाइभ डोरको। यो पनि 1992 मोडलको। यसको जम्मा हामीले प्राइस चाहिँ 5.5 लाख रुपियाँ मात्र राखेको छ।
5.5 लाख राख्नु भएको छ है सर।
हामीसँग छ।
र त्यस्तै गरी अलि अर्को निसान
यो चाहिँ हामीसँग भएको यो निसान सनी हो। यो 2004 मोडलको। यो 1600 सिसी पेट्रोल इन्जिनमा म्यानुअल ट्रान्समिसनमा हो यो पनि। यो पनि गाडी अहिलेसम्म सिङ्गल ह्यान्ड छ, राम्रो छ गाडी। यसको प्राइस चाहिँ हामीले जम्मा 7 लाख रुपियाँ राखेको छ।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ पजेरो।
यो चाहिँ हामीसँग यो जापानिज, यो मित्सुबिसीको पजेरो हो। यो चाहिँ 2500 सिसीको डिजेल फोर विलमा आउँछ।
हजुर सर।
एकदमै हजुरलाई अफरोड जानलाई एकदम बेस्ट हुनसक्छ यो गाडी होइन। गाडी एकदमै राम्रो छ यो पनि। यसको प्राइस चाहिँ हामीले जम्मा 9 लाख रुपियाँ राखेको छ। यो 1993 मोडलको हजुर।
के छ सर, यो पजेरोमा चाहिँ अप्सनहरू चाहिँ के के हुन्छ सर?
यसमा चाहिँ एसी र पावर स्टियरिङ छ।
एसी र
यसमा पावर विन्डो चाहिँ हुन्न, एसी र पावर स्टियरिङ अनि फोर विल आउँछ यसमा चाहिँ।
वार्षिक ट्याक्स अलिक महँगै हो यसको?
यसको पनि त्यही 68,000, 68,000 समथिङ पर्छ होला।
हजुर, र त्यस्तै गरी अर्को हामीले मलेसियन ब्रान्ड हो यो?
यो मलेसियन होइन, यो फ्रेन्च गाडी हो।
ए, फ्रेन्च, हजुर।
फ्रेन्च गाडी, यो 2001 मोडलको सेडान। एकदमै लग्जरिस, हजुरलाई सेडान चढ्न चाहनुहुन्छ भने यो गाडी पनि एकदमै राम्रो छ। यो चाहिँ 2000 सिसीको डिजल इन्जिन, म्यानुअल ट्रान्समिसनमा हो यो पनि गाडी। यो पनि सिङ्गल ह्यान्डै छ अहिलेसम्म। यसको प्राइस पनि हामीले जम्मा 9 लाख रुपियाँ राखेको छ।
मात्र 9 लाखमा छ। र अप्सन चाहिँ के छ सर यसको?
यसमा तपाईँको एयरब्यागदेखि लिएर फुल अप्सन, एसी, पावर स्टियरिङ सबै कुराहरू, अलो विलहरू, एबिएसहरू सबै छ यसमा।
आज युनिभर्सल अटोमा त धेरै गाडी रहेछ है सर?
छनाले हामी सबै ब्रान्डका गाडीहरू छन्। हजुर आएर हेर्न सक्नुहुन्छ हामीसँग भएका गाडीहरू।
र त्यस्तै गरी फेरि हामीले देख्छौँ हुन्डाई ब्रान्ड।
यो हुन्डाईको सेन्ट्रो, हामीसँग यो सेन्ट्रो जिएलएक्स प्लस भन्छ, यो 2014 मोडलको।
हजुर सर।
यसको प्राइस चाहिँ हामीले जम्मा 14,50,000 राखेको छ।
14,50,000 है सर।
2014 मोडलको।
र त्यस्तै गरी अर्को हामीले देख्न
यो चाहिँ हामीसँग i20 active बेसमा हो। यो 2018 मोडलको। यसको प्राइस चाहिँ हामीले जम्मा 25,50,000 मात्र राखेको छौँ। जम्मा गाडी 22,000 मात्र चलेको छ, सिङ्गल ओनर हो, गाडी राम्रो छ।
के छ अप्सनहरू के के हुन्छ सर यसमा चाहिँ?
ओरिजिनल पेन्टमा। यो बेस अप्सन भए पनि यसमा तपाईँको डबल एयर ब्यागदेखि लिएर सबै power window, AC, power steering, alloy विलहरू सबै हुन्छ यसमा पनि। मिड अप्सनको हो यो गाडी चाहिँ।
र त्यस्तै गरी फेरि अर्को
यो चाहिँ हामीसँग भएको जापानिज हो, यो टेरेस, यो फर्स्ट जेनेरेसनको 2000 मोडलको जापानिज। यसमा नि फोर will, full option सबै कुराहरू आउँछ। यो पनि अफरोडलाई तपाईँ जान्नुलाई चाहिँ एकदम बेस्ट हुन्छ यो गाडी पनि। यसको प्राइस चाहिँ हामी जम्मा 11,50,000 राखेको छ।
के सर, यसको पार्ट्सहरू इजिली?
पार्ट्सहरू सबै एभाइलेबल छन्, अहिलेसम्म चलिरहेकै छ, कन्डिसनमै चलेको छ, पार्ट्समा कुनै टेन्सन छैन।
र त्यस्तै गरी हामीले फेरि यहाँ देख्छौँ, अलिकति नमिलाए पनि यो पनि हेरौँ, यो पनि बिक्रीमै हो सर?
हाम्रै हो यो पनि। यो सुजुकीको व्यागनआर भिएक्सआई 2012 मोडलको। गाडी राम्रो छ यो पनि। यसको प्राइस चाहिँ हामीले जम्मा 12,50,000 राखेको छ।
त्यसमा पनि के नेगोसिएबल त दिइहाल्नुहुन्छ?
प्राइस त मिल्छ, हजुर आएर गाडी हेर्नुहोस्। अब यसमा प्राइसहरू त
र सर, हामीसँग भएका विभिन्न ब्रान्डका गाडी त तपाईँले देखाइसक्नुभयो र कस्टमरले गाडी खरिद गर्न चाहेमा हजुरको लोकेसन र कन्ट्याक्ट
लोकेसन हाम्रो यो तिनकुनेमा रहेछ, काठमाडौँ तिनकुने। हजुरले कोटेश्वरबाट यता बानेश्वरबाट एयरपोर्ट साइडबाट आउनु भने बिचमा पर्छ। एउटा लन्डन कलेज भनेर बाटामा देख्न सकिन्छ। त्यहाँबाट जस्ट 50 मिटरभित्र आउनुभयो भने यो युनिभर्सल अटो हबको हाम्रो बोर्ड देख्नुहुन्छ।
र त्यस्तै गरी कन्ट्याक्ट गर्नु परेमा हजुरको कन्ट्याक्ट नम्बर चाहिँ सर?
मेरो नम्बर चाहिँ हजुरको 9851016831 र 9813319344 छ। र हाम्रो ल्यान्डलाइन नम्बर चाहिँ 4112291 छ हाम्रो ल्यान्डलाइन नम्बर चाहिँ। त्यसमा हजुरले सम्पर्क गर्नुहोस्।
यसमा आएर हजुरहरूलाई सम्पर्क गर्न सकियो। हुन्छ सर, हजुरको यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ए हस्, हुन्छ।